16 गतेदेखि सुरु भएर 22 गतेसम्ममा यो 7 दिने अवधिमा मैले युवा IT तथा पत्रकारिता सम्बन्धी धेरै कुरा सिक्ने अवसर पाएँ। यो कुराहरू हामीलाई खासै ज्ञान थिएन, नलेज थिएन। यहाँ आएर धेरै कुरा सिक्ने मौका मिल्यो र IT सम्बन्धी चाहिँ अब थोरै मात्रामा ज्ञान छ। त्यो भनेको चाहिँ अब IT भनेको चाहिँ मोबाइल सम्बन्ध, मोबाइलबाट पनि हामीले काम गर्न मिल्ने रहेछ। आखिर मोबाइलबाट कसरी काम गर्ने, कुन आधारमा काम गर्ने, यसबाट कसरी काम गर्न सकिन्छ, सबै कुरा हामीलाई सरहरूले सिकाउनु भएको छ। अब मोबाइलबाट हामीले समाचारहरू लेख्दाखेरि, IT सम्बन्धी काम गर्दाखेरि चाहिँ हामीले त्यसमा पासवर्डहरू कसरी राख्ने, कुन आधारमा राख्ने र जति सक्दो स्ट्रङ पासवर्डहरू राख्नुपर्ने सरहरूले बताउनु भएको छ। जति कमजोर पासवर्ड राख्यो त्यति नै हाम्रो हरेक कुराहरू लिक हुने, बाहिर फैलिने हुने कारणले गर्दाखेरि चाहिँ पासवर्डहरू चेन्ज गर्न, कुनै पनि कार्यक्रमहरू कुनै पनि गर्न, जे पनि गर्नको लागि चाहिँ सहज हुने कुराहरू चाहिँ उहाँहरूले हामीलाई धेरै कुराको ज्ञान दिनुभएको छ। सोसल मिडिया ह्याकिङको बारेमा पनि धेरै कुराहरू सिकाउनु भएको छ। अब यो सोसल मिडिया ह्याकिङ हुँदा चाहिँ हजुरको अब कुनै पेजहरू ह्याकिङ भएको छ या पर्सनल पेजहरू अब मानौँ अब आफ्नो मात्रै ह्याक भएको छ, त्यसमा फरक पर्नेछ। अब हाम्रो कुनै पेज नै अब बाहिरी रूपमा अब सरकारी दर्ता भएका पेजहरू चाहिँ हाम्रो ह्याकिङ भएको छ भने हामी प्रेस काउन्सिलमा गएर हामीले यसको बारेमा बुझ्न सक्ने रहेछौँ। त्यहाँबाट हामीलाई समस्याको समाधान आउने रहेछ। र अब हाम्रो पर्सनल पेजहरू ह्याक भएको छ भने चाहिँ हामीलाई यसको लागि अब दर्ता नभएको कारणले गर्दा साइबर ब्युरो जानुपर्ने होइन, त्यस्तोमा गएर हामीले सबै कुराहरू गर्न मिल्ने रहेछ। त्यहाँबाट हामीलाई समस्याको समाधान हुने रहेछ भन्ने कुराको ज्ञान पनि हामीलाई सरहरूले दिनुभएको छ धेरै कुराको। अब आइटीको काम गर्दाखेरि चाहिँ साइबर सेक्युरिटीहरू पनि एकदमै टाइट, आफूले जे होस् कुनै पनि ह्याकरहरूले पत्ता लगाउन नसक्ने हिसाबले गर्नु राख्नुपर्ने रहेछ। अब त्यो समय समयमा त्यसलाई चेन्ज गर्ने, पासवर्डहरू बलियो बलियो राख्ने हिसाबले पनि हामीले काम गर्न सक्ने रहेछौँ। दोलखा नगरपालिकालाई म धेरै धेरै धन्यवाद, वडा नम्बर 9लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो यस्तो कार्यक्रमहरू फेरि फेरि लिएर आइदिनु हुन अनुरोध गर्दछौँ। अब हामी घरमा त्यत्तिकै बसिरहेको मान्छेहरूले यतिको सिक्न पाउनु भने पनि एकदमै ठुलो कुरा हो। अरू अरू पनि यस्तै यस्तै प्रोग्रामहरू लिएर आएर हामीलाई फेरि फेरि पनि सिक्ने मौका दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र वडा नम्बर 9को वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।